Top Mileage is brought to you by The Crust. Nepal is the new venue. Hyundai. नमस्कार, कार्यक्रम टप माइलेजको अर्को यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शक, आजको कार्यक्रम लिएर हामी आइसकेका छौँ इसुजुको सोरुममा। Isuzu is a Japanese brand र इसुजुको लागि नेपालको आधिकारिक विक्रेता रहेको छ कन्टिनेन्टल ट्रेडिङ प्राइभेट लिमिटेड र यसको काठमाडौँको लागि एक्सक्लुसिभ डिलर रहेको छ टाइम्स मोटर्स प्राइभेट लिमिटेड। इसुजुले सिङ्गल क्याबिनमा डिम्याक्स र डबल क्याबिनमा भिक्रस, एसक्याब जस्ता गाडीहरू बिक्री वितरण गर्दै आएको छ र यसले प्रिमियम एसयुभीमा मक्स भन्ने गाडी पनि बिक्री वितरण गर्दै आएको छ। आउनुहोस्, तपाईँहरूलाई अब हामी लग्दैछौँ इसुजुको सोरुमतर्फ। दर्शकवृन्द, कम्पनीको बारे थप जानकारी दिनको लागि हामीहरू माझमा हुनुहुन्छ यहाँका अपरेसन म्यानेजर सुशील राज भारतीज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो इसुजुको आधिकारिक विक्रेता टाइम्स मोटर, यो कम्पनीको बारेमा अझ थप जानकारी दिनुहोस् न। यो कहिले स्टार्ट गर्नुभयो तपाईँहरूले?
खास इसुजुको आधिकारिक विक्रेता भनेको चाहिँ हाम्रो कन्टिनेन्टल ट्रेडिङ हो होइन। अनि हामी चाहिँ काठमाडौँको लागि एउटा एक्सक्लुसिभ डिलर, हामी चाहिँ कन्टिनेन्टल ट्रेडिङको एक्सक्लुसिभ डिलर हो टाइम्स मोटर्स भनेको होइन। हामीले चाहिँ विगत 6-7 महिनादेखि चाहिँ अहिले अपरेसनमा आएको छौँ होइन। हाम्रो सोरुम चाहिँ हामीले अपरेसनमा आएर हामीले बेच्ने भनेको चाहिँ तपाईँको इसुजुको सिङ्गल क्याबिन अनि डबल क्याबिनमा एसक्याब, भिक्रस अनि प्रिमियम एसयुभीमा चाहिँ हामीले मक्स गाडी हामी बेच्दै आएको छौँ होइन। कस्टमरहरूलाई यो प्रोडक्टहरूको सुविधा हामीले दिइरहेको छौँ।
यो चाहिँ जापानिज ब्रान्ड इसुजु होइन, अब कन्टिनेन्टलले अहिले ल्याएको छ नेपालमा। यो सुरुवात कहिलेदेखि भयो यो?
अब इन्डियाबाट आएको चाहिँ हजुरको 2016मा इन्डियाबाट चाहिँ हाम्रोमा भिक्रस भनेर लन्च भएको हो। त्यसपछि 2017मा एसक्याब हाम्रो फेरि नेपालमा लन्च भयो। अहिले चाहिँ हामीसँग 2018देखि चाहिँ तपाईँको सिङ्गल क्याबिन चाहिँ लन्च भएको छ। अब जापानिजबाट चाहिँ हाम्रो थाइल्यान्डबाट चाहिँ अगाडिदेखि नै आइरहेको गाडीहरू हो।
यो ब्रान्ड चाहिँ तपाईँहरूले यसको म्यानुफ्याक्चरिङ भनौँ न, यो चाहिँ इन्डियामा नै हुन्छ होइन त?
सिङ्गल क्याबिन, एसक्याब र भिक्रस अनि मक्स तिनवटाको चाहिँ उताबाट नै आउँछ, इन्डियाबाट नै आउँछ। प्लस थाइल्यान्डबाट चाहिँ 3.0 भनेर आउँछ भिक्रस।
अनि यसको चाहिँ कतिको छ त सेल्स, कस्तो भइरहेको छ नेपालमा चाहिँ, यसको डिमान्डहरू के कस्तो भइरहेको छ?
अब यो जुन हाम्रो भिक्रस, एसक्याब भनेको चाहिँ हाम्रो युटिलिटी प्रोडक्टमै पिकअप प्रोडक्ट नै हो होइन। अब यो चाहिँ एडभेन्चर, जसलाई चाहिँ जो मान्छेहरूलाई एडभेन्चर युजको लागि चाहिन्छ, जसलाई चाहिँ अब म घुम्छु होइन, म चाहिँ गएर अफरोडिङहरू गर्छु भनेर खोज्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम बेस्ट पनि हुन्छ। प्लस पिकअप भएर पछाडि सामान पनि राख्न मिल्छ डेकमा। त्यसले गर्दाखेरि चाहिँ 5जना मान्छे पनि बस्न मिल्यो आरामले, प्लस सामानहरू पनि लिएर ओहोरदोहोर लिएर हिँड्नलाई चाहिँ एकदम बेस्ट हुन्छ। एकदम रिजनेबल रेटमा छ जुन जापानिज ब्रान्ड भइकन पनि होइन। त्यसले गर्दाखेरि खासै कम्पिटिसनमा चाहिँ इसुजुको कोही पनि कम्पिटिसन छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि आफ्नो एउटा ब्रान्ड, एउटा इक्विटी जुन हुन्छ त्यो एउटा क्रिएट गरिसकेको छ इसुजुले।
इसुजुले त्यो एउटा त्यो जुन जापानिज ब्रान्ड भन्ने चाहिँ एउटा क्रिएट गरिसकेको छ नेपालको जुन कस्टमरहरूको थिङ्किङमा नै।
हजुर, अब स्किम्सको जुन कुराकानी गर्नुभयो, के के स्किम्सहरू प्रोभाइड गरिराख्नु भएको छ त?
हामीले रेगुलर क्यास डिस्काउन्ट पनि हामीले प्रोभाइड गरिराखेको छौँ होइन। प्लस इन्सुरेन्स, रोड ट्याक्स अनि नर्मल एक्सेसरिजहरू हामी प्रोभाइड गर्छौँ।
अनि अरू फाइनेन्सको फेसिलिटिजहरू पनि?
फाइनेन्सको फेसिलिटिजमा चाहिँ हामी सपोर्ट गर्छौँ होइन। हामीसँग ब्याङ्कहरू टाइअप भएर बस्छ, जस्तै ल भर्खरै हामीसँग बिओके ब्याङ्क अफ काठमाडौँसँग हाम्रो टाइअप थियो होइन। हामी उहाँहरूसँग उ गरेर जुन कस्टमरहरूलाई चाहिँ रिजनेबल इन्ट्रेस्ट रेटहरूमा चाहिँ हामीले उहाँहरूको फाइनेन्स गराइदिन्छौँ।
सर्भिसको पार्ट्सहरू चाहिँ के कसो छ त, यस बारेमा पनि अलिकति जानकारी दिनुहोस् त।
अब अहिले खास हामीसँग आउने भनेको गाडीहरूमा सिङ्गल क्याब, एस क्याबहरू जुन इन्डियाबाट आउँछ होइन, त्यो भनेको चाहिँ इन्डियाबाट गाडी आउने बित्तिकै पार्ट्सहरू सबै इन्डियाबाट नै आउने भयो। त्यसले गरेर जुन थिङ्किङ थियो पहिला, जुन अगाडिको पुरानो थिङ्किङहरू भनौँ न, त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने अब जापानिज ब्रान्ड हो, पार्ट्सहरू महँगो हुन्छ कि भन्ने, त्यो चाहिँ इसुजुमा छैन। किन भन्दाखेरि इन्डियाबाट गाडी आउने बित्तिकै हजुरहरूको पार्ट्सहरूमा चाहिँ टोटल्ली प्राइस चाहिँ ड्रप डाउन नै हुन्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भने मान्छेहरूलाई चाहिँ कस्टमरहरूलाई चाहिँ पार्ट्सहरू त्यस्तो महँगो पर्न जाँदैन। नर्मल्ली हाम्रो जुन रेगुलर युज हुने आइटमहरू, ब्रेक प्याड, यो तपाईँको क्लच प्लेटहरू, यिनीहरू चाहिँ
एसेसरिजहरू चाहिँ सबै एसेसरिज र स्पेयर पार्ट्सहरू चाहिँ सबै एभाइलेबल छन्,
सबै एभाइलेबल छन्। त्यसले गर्दाखेरि भोलि हामी मार्केटमा के हुन्छौँ भन्ने कुरा पनि हो होइन। त्यसले गर्दाखेरि स्पेयर पार्ट्सहरू अनि एक्सेसरिजहरू चाहिँ सबै भिक्रसको सस्तो नै हुन्छ, सस्तो नै हुन्छ।
र हजुर, अनि अलिकति स्पेयर पार्ट्सहरू जापानिज गाडीहरू प्रडक्टमा चाहिँ अलिकति महँगो नै हुन्छ भनेर भन्छन् होइन, यसको चाहिँ के छ त इसुजुको स्पेयर पार्ट्सहरू?
स्पेयर पार्ट्सहरूमा जुन हजुरले भन्नुभएको कुरो ठिक हो होइन। जस्तै जापानिज ब्रान्ड भन्ने बित्तिकै चाहिँ मान्छेहरूको थिङ्किङ के हुन्छ भने स्पेयर पार्ट्सहरू चाहिँ महँगो हुन्छ कि, मेन्टेनेन्स कस्टहरू महँगो हुन्छ कि भनेर। जुन इन्डियाबाट गाडी आइसकेपछि अरू थर्ड कन्ट्रीबाट आउनु र इन्डियाबाट आउनुमा चाहिँ यही हो डिफ्रेन्स भनेकै यही हुन्छ। इन्डियाबाट आउने गाडीहरूमा चाहिँ पार्ट्सहरू त्यस्तो महँगो भएर आउँदैन, पार्ट्सहरू सस्तो नै भएर आउँछ। एट गुड एज तपाईँको अरू इन्डियन कम्पनीहरू बराबर नै भएर आउँछ।
र डबल क्याबिनमा पनि तपाईँहरूसँग एसक्याब र भिक्रस को गाडीहरू छ है, यो चाहिँ कस्तो छ?
हजुरको एसक्याब भनेको चाहिँ एउटा इकोनोमिकल डबल क्याबमा पर्ने भयो, जुन चाहिँ तपाईँको डे टु डे लाइफमा एकदम हिँड्न पर्ने होइन, जुन चाहिँ तपाईँको रफ एन्ड टफ युज गर्नको लागि पनि बेस्ट हुने भयो, जुन चाहिँ टु will ड्राइभमा आउने भयो होइन। 4490बाट स्टार्टिङ हुन्छ त्यो गाडी चाहिँ तपाईँको, त्यसमा डिस्काउन्ट पनि हुने भयो। त्यो चाहिँ नर्मल्ली हामीले बेच्ने भनेको चाहिँ तपाईँको कन्स्ट्रक्सन कम्पनी, जसलाई चाहिँ तपाईँको गुड्सहरू होइन, इन्जिनियरलाई पनि मान्छे काम गर्ने मान्छे पनि लिएर हिँड्नु पऱ्यो र सामान इन्जिनियरिङको प्रडक्ट पनि लिएर हिँड्नु पऱ्यो।
र इन्जिनियरिङको प्रडक्टहरू पनि त्यही अनुसार
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई साइडमा लिएर हिँड्दाखेरि चाहिँ बेस्ट
बेस चाहिँ त्यही नै रहन्छ होइन।
चाहिँ त्यही नै रहन्छ। प्लस सिङ्गल एन्टरप्रेनरहरू जस्तै तपाईँको एउटा कसैको लिक्विड सप छ भने होइन, उहाँको लिक्विडको प्रोडक्ट कहीँ डेलिभरी गर्नुपर्ने छ र प्लस तपाईँको फ्यामिलीहरू कोही हिँड्नुपर्ने छ भने उहाँहरूको लागि एकदम बेस्ट हुने भयो।
अब अहिले चाहिँ तपाईँहरूले के नयाँ लिएर आउँदै हुनुहुन्छ त? 2019मै कुरा गरौँ।
2019मा चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो ऊ छैन होइन। र अब हेरौँ 2020मा चाहिँ अर्को एउटा नयाँ प्रोडक्ट आउने आशा छ है, जुन चाहिँ तपाईँको एसक्याब र भिक्रसको बिचको लाइनमा जुन 50-55को रेन्जमा आउने कुरा छ, हेरौँ के हुन्छ।
अनि भिक्रसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
भिक्रस चाहिँ हाम्रो प्रिमियम डबल क्याबको गाडी हो, जुनमा चाहिँ तपाईँको सेफ्टी फिचर्समा तपाईँको dual air bag, ABS, brake assist, EBD सबै भएरै आएको हुन्छ। जुन चाहिँ फोर will drive पनि हो। अब कोही कस्टमरलाई चाहिँ अफरोडिङ एकदम म्यासिभ अफरोडिङ गर्नुपर्ने हुन्छ र उहाँको साइटहरू कहीँ दुर्गम क्षेत्रमा छ, जस्तै हाइड्रो कन्स्ट्रक्सन कम्पनी यिनीहरूमा अब प्लस एडभेन्चर लभरहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम बेस्ट हुने गाडी भयो, जुनमा चाहिँ तपाईँको अटोमेटिक एसीदेखि लिएर होइन, Bluetooth connectivity with steering mount control, स्टेरिङबाट तपाईँले फोनहरू सबै उठाउन मिल्छ, प्लस तपाईँको अलो will, ABS सबै हुने नै भयो। त्यो गाडी चाहिँ तपाईँको भिक्रस भयो।
अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
इसुजु भनेको एउटा जापानिज ब्रान्ड हो है, तपाईँलाई जसले गर्दाखेरि चाहिँ तपाईँको ड्युरेबल पार्ट्सहरूमा ड्युरेबल हुन्छ गाडीहरू। तपाईँको चलाउँदाखेरि 5-7 वर्ष रेगुलर सर्भिसिङ गर्नुभयो भने गाडीमा केही खर्च पनि आउँदैन र प्लस भोलिको डेटमा रिसेल भ्यालु पनि एकदम राम्रो छ गाडीको होइन। जुन चाहिँ तपाईँको अहिले नेपालमा जुन हामीले कन्टिनेन्टल ट्रेडिङले जुन गाडी लिएर आएको छ, त्यो तपाईँको मार्केटमा पार्ट्सहरू है नपाउने भन्ने छैन, सबै तपाईँले पार्ट्सहरू पाउनुहुन्छ। ढुक्क भएर तपाईँले इसुजु गाडी युज गर्नुभयो हुन्छ।
तपाईँहरूले मेरो अगाडि यहाँ देख्न सक्नुहुन्छ इसुजुको डिम्याक्स सिङ्गल क्याब र यो डिम्याक्स सिङ्गल क्याब कस्तो छ त, आउनुहोस् यसबारेमा जानकारी लियौँ।
यो चाहिँ हाम्रो इसुजुको सिङ्गल क्याब गाडी हो। यो चाहिँ हाम्रो सामानहरू ओसार पसार गर्नको लागि युज हुने गाडी हो। जुन इसुजु भनेपछि जापानिज ब्रान्डको गाडी र यसमा आउने भनेको सुविधा भनेको तपाईँको पावर स्टियरिङ आउँछ है, कुलर हुन्छ, प्लस हिटर हुने भयो र तपाईँको यसमा आउने भनेको चाहिँ तपाईँको touch screen music system plus camera, त्यो चाहिँ हामीले छुट्टै लगाइदिन्छौँ एक्स्ट्रा। त्यो चाहिँ तपाईँको कम्पनीबाटै कम्पनी फिटमेन्टवाला नै हुन्छ है। र अर्को भनेको अगाडिपट्टि जुन यसको फेसिया, यो चाहिँ जुन इसुजुको ग्रिल आउने भयो र तपाईँको अगाडि बम्परहरू चाहिँ यो प्लास्टिकको बम्पर लगाएको हुन्छ, जुनले गर्दाखेरि चाहिँ कोही मान्छेहरूलाई केही गरी छोइहाल्यो भने पनि तपाईँको मान्छेहरूलाई इन्जर्ड हुँदैनन् है, त्यो भयो। यसमा आउने भनेको तपाईँको 16 इन्चको तपाईँको विल आउने भयो, जुनले गर्दाखेरि जुन चाहिँ नर्मल्ली अहिले तपाईँको सबै गाडीहरूमा नै हुन्छ, प्लस तपाईँको ट्युबलेस टायर। जुन हाम्रो यो डेक छ, यो डेक चाहिँ हाम्रो 8.2 फिटको डेक हुन्छ लम्बाइमा र चौडाइमा हजुरको 6 फिटको चौडाइ हुन्छ। र अब मान्छेहरूलाई क्वेरी एउटा हुनसक्छ कि तपाईँको कति चाहिँ यो गाडीले बोक्छ भन्ने। हाम्रो ब्लु बुकमा चाहिँ हजुरको 1155 केजीको तपाईँको लोड क्यापेसिटी हुन्छ है। तपाईँको यसमा तपाईँले दुईवटा पत्ता तपाईँले थप्नुभयो भने 2000-2500 किलो तपाईँले आरामले बोकेर हिँड्न सक्नुहुन्छ नर्मल तपाईँ हिँड्दाखेरि।
एज अ रुल चाहिँ कति छ, कति क्यापासिटी बराबरको चाहिँ सामान लोड गर्न पाइन्छ त?
तर नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँको जुन हाम्रो ब्लु बुकमा लोड क्यापेसिटी लेखेको हुन्छ त्यो त्यति बराबरकै बोक्न पर्ने पाउँछन्। र तपाईँको फ्रन्ट ड्राइभर सिट चाहिँ एडजस्टेबल पनि हुन्छ, अगाडि पछाडि पनि गर्ने हुन्छ र तपाईँको पछाडि ब्याक सपोर्ट पनि त्यही अनुसारले मिलाउन सक्नुहुन्छ। र हजुरको पावर स्टेरिङ आउने भयो विथ टिल्टेड स्टेरिङ हैन, जुन चाहिँ स्टेरिङ तपाईँले तलमाथि पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो तपाईँको पावर स्टेरिङ आउने भयो, हाइड्रोलिक पावर स्टेरिङ भनेर, जुनले चाहिँ तपाईँलाई स्टेरिङहरू काट्दाखेरि एकदम सजिलो हुने भयो। प्लस तपाईँको यसमा आउने भनेको कुलर, जुन कुलर प्लस हिटर, त्यसले गर्दाखेरि चाहिँ तपाईँको सिसामा केही गरी तपाईँको जाडो महिनामा हिँड्दाखेरि बाफहरू जमिराख्यो भने चाहिँ तपाईँलाई त्यो कुलरले तपाईँले हटाउन सक्नुहुन्छ। र जाडो महिनामा हिँड्दाखेरि तपाईँको केही गरी तपाईँलाई चिसो फिल भयो भने चाहिँ तपाईँलाई हिटरको युज पनि तपाईँले लिन सक्नुहुन्छ। र साथसाथै तपाईँको एउटा लुक्स क्यारी गर्नको लागि चाहिँ तपाईँको अगाडि अघि हामीले हेऱ्यौँ त्यो जुन फ्रन्ट ग्रिलमा चाहिँ तपाईँको क्रोम प्लेटेड थियो र तपाईँको मिररमा पनि क्रोम प्लेटेड भयो र तपाईँको ह्यान्डलमा पनि क्रोम प्लेटेड भयो। क्रोम प्लेटेड डोर ह्यान्डल्स पनि छ यसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लुक्स अझै प्रिमियम देखिने भयो। साथसाथै माथि तपाईँको यो भनेको चाहिँ हाम्रो रुफ रेल्स भन्छौँ यसलाई, जुन रुफ रेल्सले गर्दाखेरि चाहिँ तपाईँको गाडी चाहिँ एक त तपाईँले केही सामानहरू तपाईँले हाल्नु पऱ्यो, क्यारियर एउटा सानो साइकल क्यारियर बनाउनु पऱ्यो भने तपाईँले यसमा पनि बनाउन सक्नुहुन्छ। साथसाथै तपाईँलाई यसले चाहिँ लुक्स पनि राम्रो दिने भयो। रियर पार्टबाट गाडी हेर्दाखेरि चाहिँ तपाईँको यसमा टेल लाइटको कम्पोजिसन चाहिँ यसलाई चाहिँ हामी स्प्लिट टेल लाइट पनि भनेर भन्छौँ, जुन चाहिँ तपाईँको एलइडी पनि छ यो गाडीमा चाहिँ। जुन एलइडी तपाईँलाई बेलुका पार्किङ बालेर हिँड्दाखेरि एलइडीको लुक्स हेर्दाखेरि चाहिँ तपाईँको टाढाबाट हेर्दाखेरि वाउ कुन चाहिँ गाडी गइरहेको छ भन्ने फिल चाहिँ गराउँछ, त्यो भयो। प्लस तपाईँलाई अरू पुरानो गाडीहरूमा हजुरले हेर्नुहुन्छ भने तपाईँको एउटा सानो आधी मात्रै तपाईँको लाइट हुन्छ। यसको हेडलाइटको कम्पोजिसन हजुरले हेर्नुहुन्छ भने चाहिँ यसलाई स्प्लिट जुन चाहिँ तपाईँको यो डिकीको स्पेसमा पनि आएको हुन्छ र तपाईँको गाडीको पार्टमा पनि छ, त्यसले गर्दाखेरि हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। र तपाईँलाई पछाडि चाहिँ रियर स्पोइलर जुन दिएको छ र हाई माउन्ट स्टप लाइट जुन चाहिँ पछाडिको गाडीले चाहिँ अगाडिको गाडी रोक्यो भनेर चाहिँ इजिली थाहा पाउन सक्छ, त्यो चाहिँ हजुरको एलइडी लाइट दिएको छ। र तपाईँको यो स्पोइलरले चाहिँ तपाईँलाई यदि तपाईँ हाइवेमा जाँदाखेरि गाडी स्टेबल रहोस् भनेर चाहिँ तपाईँलाई यहाँ पछाडि स्पोइलर पनि दिएको छ। र साथसाथै तपाईँको रियर डिफगर, यसले चाहिँ तपाईँको पछाडि सिसामा केही गरी बाफ लाग्यो हैन, केही गरी तपाईँले देख्न सक्नु भएन बाफले गर्दाखेरि भने चाहिँ यो एउटा कप्पर वायर हो, यो तातिन्छ र यसले त्यहाँ भएको बाफहरू चाहिँ सबै हटाइदिन्छ। यो गाडी भनेको हाम्रो प्रिमियम एसयुभी, प्योर एसयुभी भनेर आउने गाडी भयो र एउटा प्रिमियम गाडीमा हुनुपर्ने सानो सानो फिचर्सहरू पनि यो गाडीमा दिएको छ। जस्तै हजुरको तपाईँको प्रोक्सिमेट सेन्सर्स, यहाँबाट तपाईँले ढोका खोल्न लाउन लक अनलक गर्न चाहिँ तपाईँले आफैले सक्नुहुन्छ। चाहिँ हामीले चाहिँ यो कीबाट खोलिरहनुपर्छ भन्ने छैन। र भित्र हजुरलाई पावर सिट जुन चाहिँ यो चाहिँ हजुरको बटमबाट नै हामीले सिटहरू मिलाउन मिल्छ। यो चाहिँ हजुरको सिक्स वेमा चाहिँ तपाईँको यो एडजस्टेबल गर्न मिल्छ, तल माथि अनि साइडमा, र यो तपाईँको लम्बर सपोर्टहरू भयो। तपाईँको पुस बटन स्टार्ट, जुन चाहिँ तपाईँले बटन थिचेर यो गाडी चाहिँ स्टार्ट अन अफ गर्न सक्नुहुन्छ। र यसमा आउने भनेको तपाईँको touch screen music system with steering mount control. स्टेरिङबाट चाहिँ तपाईँले फोन उठाउन राख्न सबै गर्न मिल्छ,
सबै कन्ट्रोल स्टियरिङबाट नै हुन्छ होइन त?
सबै कन्ट्रोल स्टेरिङबाट नै हुन्छ। जस्तै तपाईँलाई अब अहिले तपाईँलाई फोनहरू उठाएर हिँड्नुभयो भने चाहिँ तपाईँलाई ट्राफिकले समाउँछ नि, त्यो चाहिँ तपाईँलाई यहाँनिर ब्लुटुथ कनेक्ट गरेर तपाईँले फोनहरू सबै यहीँ उठाएर यहीँबाट कुरा गर्न मिल्छ। र तपाईँलाई गीतहरू केही गानाहरू सुन्न मन लाग्यो भने चाहिँ तपाईँ आफ्नो मोबाइल नै ब्लुटुथ कनेक्ट गरेर यहीँबाट सुन्न सक्नुहुन्छ। र यो भनेको चाहिँ फुल्ली अटोमेटिक क्लाइमेट कन्ट्रोल जुन चाहिँ हाम्रो मक्समा दिएको छ। यसले चाहिँ तपाईँलाई यहीँबाट डिग्री कन्ट्रोल गरेर चाहिँ तपाईँको टेम्परेचर कन्ट्रोल गर्न सक्नुहुन्छ। र मैले अघि भित्रबाट भने जुन यसमा जुन लेदर ऱ्याप सबै तपाईँको ड्यासबोर्डहरू लेदर ऱ्याप भनेर भनेको थिएँ, तपाईँको यो सबै लेदर ऱ्याप ड्यासबोर्ड हो। डोरमा पनि तपाईँको लेदर ऱ्याप्ड हुन्छ यसमा चाहिँ, जसले गर्दाखेरि चाहिँ गाडीमा एकदम प्रिमियम फिल आउने भयो। र यो गाडीमा चाहिँ हाम्रो सेफ्टी फिचर्समा कुरा गर्दाखेरि चाहिँ यसमा 6 एयरब्याग जुन चाहिँ गाडीमा आएको छ त्यो चाहिँ अगाडि हजुरको फ्रन्ट ड्युअलमा भयो र तपाईँको बी पिलर सी पिलरमा 6वटा एयरब्याग आउँछ। त्यसले गर्दाखेरि चाहिँ केही गरी हजुरको एक्सिडेन्ट भयो भने चाहिँ यसले तपाईँलाई चाहिँ मोर
सेफ्टी अलिकति दिन्छ।
दिने भयो। यसमा चाहिँ तपाईँको अर्को भनेको एबिएस, इबिडी अनि प्लस हाम्रो ट्र्याक्सन कन्ट्रोल, इपिएस कन्ट्रोल भनेर आउँछ, इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल भनेर। सिटिङ क्यापासिटी यसको तपाईँको 7 सिटर हो। यसमा तपाईँ ड्राइभरसहित 7जना चाहिँ मान्छे तपाईँ आरामले हिँड्न सक्नुहुन्छ होइन। यो पछाडिमा चाहिँ तपाईँले 2जना बस्ने सिट भयो र त्योभन्दा अगाडिको रोमा तपाईँको 3जनाको रो भयो अनि प्लस तपाईँको अगाडि फ्रन्टमा ड्राइभर र को ड्राइभर गरेर 7जना चाहिँ हामी आरामले नै बसेर हिँड्न सक्छौँ। साथै तपाईँको यो चाहिँ फोल्ड गरेर चाहिँ तपाईँको सामानहरू लगाउन चाहिँ यसमा अझै सामानहरू हाल्न चाहिँ मिल्छ। जस्तै हामी 5जना मान्छे हिँडिरहेछौँ, अब सामान अलि धेरै छ भने चाहिँ तपाईँले फोल्ड गरेर सामानहरू राखेर हिँड्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँको मोर युटिलिटी पर्पज पनि भयो।
र अन्तिममा चाहिँ यो एसयुभी मक्स जुन छ यसको प्राइस चाहिँ कति रहेको छ?
यसको प्राइस चाहिँ हजुरको 144,90 छ। त्यसमा हामीले चाहिँ फ्ल्याटमा डिस्काउन्ट दिन्छौँ हजुरको। अहिले चाहिँ हामीले यसमा अफर गरिरहेको भनेको 5 लाख रुपिस क्यास डिस्काउन्ट छ। त्यसमा चाहिँ इन्सुरेन्सहरू चाहिँ कस्टमर आफैले गर्नु पर्यो।
अहिले हामी एसयुभी मक्सको टेस्ट ड्राइभमा रहेको छौँ र हामीसँग हुनुहुन्छ सुशीलजी। र सुशीलजीलाई म पर्सनली सोध्न चाहन्छु, यो तपाईँ कतिको कम्फर्ट फिल गरिराख्नु भएको छ? एसयुभी मक्स कतिको कम्फर्ट छ?
गाडी एकदम कम्फर्टेबल नै छ। तपाईँको अगाडिको जुन लेग स्पेसहरूदेखि लिएर तपाईँको हेडरुमहरूदेखि लिएर गाडीको एकदमै राम्रो लग्जरी नै छ। र जुन हामीले एनभिएच लेभल भन्छौँ, नोइज भाइब्रेसन एन्ड हार्डनेस भनेर होइन, त्यो यो गाडीमा एकदम लो छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई बाहिर गाडीहरूको आवाजहरू, साउन्डहरू चाहिँ केही पनि भित्र क्याबिनमा आउँदैन, एकदम पिसफुल क्याबिन
यस, हजुर, हामी यो त फिल गर्न सक्छौँ अहिले, किनकि अलिकति पिसफुल नै छ यो। बाहिर अब अलिकति क्राउड जुन छ त्यो भित्रसम्म आइपुगेको छैन होइन?
छैन, त्यो पनि भयो होइन। र प्लस हाम्रो जुन सिट को कम्फर्टको कुरा गर्दाखेरि चाहिँ यो गाडीमा चाहिँ सबै बकेट सिट भनेर आउँछ होइन, फुल बकेट सिट भनेर। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई गाडीमा एकदम सेकी, बडी चाहिँ एकदम सेकी हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम लग्जरी फिल्स, गाडी चलाउँदाखेरि चाहिँ थकाइहरू नलाग्ने त्यो हुन्छ।
हजुर, अनि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति रहेको छ?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 235 mm को ग्राउन्ड क्लियरेन्स छ यसमा, जुन चाहिँ नर्मल्ली तपाईँ अफरोडिङ गर्दाखेरि चाहिँ गाडीहरू छोला भन्ने पिर चाहिँ मान्नु पर्दैन।
35 mm को ग्राउन्ड क्लियरेन्स।
235।
हजुर, अनि अरू एक्स्ट्रा चाहिँ यसमा कम्फर्ट जोनको कुराहरू गर्नुपर्दाखेरि हजुर,
अरू भनेको जुन जस्तै सेफ्टीको कुरा गर्दाखेरि चाहिँ अब यसमा जुन हाम्रो यो ट्र्याक्सन कन्ट्रोल भनेर भन्छौँ होइन, जुन चाहिँ हामीले हाइवे ड्राइभ गर्दाखेरि सेफ्टीको फिचर्सको बारेमा हाइवे ड्राइभ गर्दाखेरि चाहिँ गाडीहरू चाहिँ तपाईँको बत्तिने, हजुरहरूले सुन्नु नै भयो होला, बत्तिने होइन, जुन चाहिँ स्पिडमा बत्तिने केसहरू हुन्छ त्यो चाहिँ यो गाडीमा चाहिँ ट्र्याक्सन कन्ट्रोलले गर्दाखेरि चाहिँ हुँदैन हजुरको।
हजुर हजुर, एकदमै स्पिडमा जाने जुन हुन्छ। हजुर हजुर,
त्यो चाहिँ हाम्रो सेफ्टी फिचर्स भयो। जस्तै अटोमेटिक ट्रान्समिसन मैले भनेँ होइन, मेरो एउटा खुट्टा चाहिँ लेफ्ट फुट चाहिँ मेरो रेस्टमै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मलाई गियरहरू चेन्ज गरिरहनु पर्ने चाहिँ मलाई आउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ गाडी चलाउँदाखेरि चाहिँ एकदम लग्जरी नै फिल गर्छु म चाहिँ अटोमेटिक ट्रान्समिसन चलाउँदाखेरि।
क्लच र गियर पुरै अटोमेटिक नै छ होइन त?
अटोमेटिक नै छ। यो भनेको प्योर एसयुभी अनि प्योर अटोमेटिक पनि भयो।
अनि यसको माइलेज चाहिँ कति छ with AC and without AC?
उता यस्तो अब यो चाहिँ हजुरको 3000 सिसीको गाडी भयो होइन, प्लस अटोमेटिक ट्रान्समिसन।
हजुर
तपाईँको अब हामीले विथ एसी भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि हामी यस्तो जामको बाटोमा हुन्छौँ होइन, त्यसले गरेर विथ एसी भन्न चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर,
तर नर्मल तपाईँ आइडल बाटोमा हिँड्नुभयो भने चाहिँ तपाईँलाई यसले दिने भनेको एराउन्ड त्यही 10को माइलेज चाहिँ यसले दिन्छ हजुरहरूलाई।
अराउन्ड इन भ्याली तपाईँको 10,
इन भ्याली हजुरको 8-9 भनौँ न
8, 9 जे होस् म्याक्स 10सम्म यसले माइलेज दिने।
माइलेज दिन्छ।
हजुर। दर्शक पनि आज हामी आएका थियौँ इसुजुको सोरुममा र आज हामीले तपाईँहरूलाई जानकारी दियौँ इसुजुले नेपाली बजारमा बिक्री वितरण गर्दै आएको डिम्याक्स र मक्सको बारेमा। हवस् त दर्शकबिन, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा निखिल कपालीको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। Top Mileage is brought to you by The Crust. Nepal is the new venue. Hyundai.